आजको यस भिडियोमा हामी श्री एयरलाइन्स लिमिटेडको आइपिओको बारेमा छलफल गर्नेछौँ। यो कम्पनीले आफ्नो आइपिओको मूल्य फेस भ्यालुलाई 100 रुपियाँ बढी थपेर रु 200 रुपियाँ प्रति सेयरमा आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो आइपिओ निष्कासन गरिसकेपछि कम्पनीले चाहिँ आफ्नो उडान क्षमता विस्तार गर्ने भन्ने कुरा सुन्नमा आएको छ। अब हामी यसैको केही कुराहरू म हजुरहरूलाई चाहिँ यो सामग्री तयार पार्दैछु। यो सामग्री सुनेर हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला, किनकि हजुरहरूको त्यो सल्लाह सुझावले नै हामीले हाम्रो भिडियोमा धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय उडान र विस्तारमा हेर्छौँ भने चाहिँ श्री एयरलाइन्सले हालै कोलकातामा सफल परीक्षण उडान टेस्ट फ्लाइट सम्पन्न गरेको छ। अबको 3 महिनाभित्र नियमित व्यावसायिक उडान सुरु गर्ने कम्पनीको लक्ष्य रहेको छ। काठमाडौँ नयाँ दिल्ली दैनिक उडान डेली सर्भिस सस्तो र सुलभ यात्रा को रूपमा चाहिँ यो कम्पनीले विस्तार गर्न लागिरहेको छ। काठमाडौँ कोलकाता नियमित व्यावसायिक उडानको लागि तयारी अन्तिम चरणमा रहेको छ। त्यसै गरी प्राविधिक क्षमतामा हेर्छ भने चाहिँ अन्तर्राष्ट्रिय उडानका लागि कम्पनीले एयर अपरेटर सर्टिफिकेट AOC प्राप्त गरिसकेको छ। प्रयोग हुने विमान चाहिँ बोम्बार्डर ड्यास 8 Q400 रहेको छ, जसको क्षमता 80 सिट रहेको छ। त्यसै गरी विशेषता भनेको छोटो दूरी उडानको लागि इन्धन र कुशल सञ्चालनमा चाहिँ यो बोम्बार्डर चाहिँ एकदमै प्रभावकारी रहेको छ। बोम्बार्डर ड्यास Q400 नामक जहाज। यसमा हामी आइपिओ हेर्छौँ भने मैले अहिले पनि भने 100 रुपियाँ अङ्कित मूल्यमा 100 रुपियाँ प्रिमियम थपेर 200 रुपियाँमा यो कम्पनीले आइपिओ निष्कासन गर्न लागिरहेको छ। अब 100 रुपियाँ 100 किताको लागि 20,000, 1000 किताको लागि 2 लाख अनि 10,000 किताको लागि 20 लाख र 1 लाख किताको लागि 2 करोड रुपियाँ हजुरहरूलाई चाहिँ चाहिन्छ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। यो आइपिओ अपडेटहरू मात्रै हो है, हामीले भिडियोहरू अब एनालाइसिस गरेको भिडियोहरू पनि बनाउँदै जानेछौँ है त। हस्, धन्यवाद।